हाम्रो क्याप्टेन हरिबहादुर गुरुङज्यूले आफ्नो आमा र बाबाको स्मृतिमा रु 1,21,325 रुपियाँ प्रदान गर्नुभएको थियो र उहाँको भाइ खलक हाम्रो खेमबहादुर गुरुङज्यूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु।
गाउँले समाज युकेका अध्यक्ष होमप्रसाद गुरुङ, जो यही भिरपानीमा बसेर हुर्केर यही स्कुलमा पढेर अहिले युकेमा भर्ती भएर युकेको पेल्काचौर छिमेकी गाउँले समाजको अध्यक्ष समेत हुनुहुन्छ। उहाँले 27,200 रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँको नजिकको माइटारीतिरको कोही हुनुहुन्छ भने कृपया यो ग्रहण गरिदिन सक्नुहुन्छ यहाँहरूले।
खिमलाल गुरुङज्यूले आफ्नो आमा गौमाया गुरुङको स्मृतिमा प्रदान गर्नुभएको थियो 55,555 रुपियाँ।
उहाँको नजिकको कोही पनि नहुने हुँदा यो हामी राख्न चाहन्छौँ उहाँलाई। उहाँको दाई कृष्णबहादुर गुरुङ एवं श्रीमती दिलदरी गुरुङज्यूले 51,000 प्रदान गर्नुभएको छ युकेबाट। यो सम्मान पत्र पनि उहाँ मामालाई नै ग्रहण गरिदिनु म निवेदन गर्दछु।
यस मञ्च निर्माणको लागि स्वर्गीय मनबहादुर गुरुङ दोबाटा घर भई हाल रामखोला बस्नुहुने स्वर्गीय मनबहादुर गुरुङको स्मृतिमा उहाँको छोरा हरिबहादुर गुरुङ, रूपा गुरुङले रु 59,000 प्रदान गर्नुभएकोमा उहाँहरू युकेमा हुनुहुन्छ र उहाँको बहिनी निर्मला गुरुङ र ज्वाइँको तर्फबाट सम्पूर्ण होल परिवारको तर्फबाट उहाँले 59,000 रुपियाँ प्रदान गर्नुभएको थियो। यसको लागि पनि हामी उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो सम्मान पत्र उहाँहरूलाई प्रदान गरिदिनु हुन उहाँको नजिकको आफन्तहरू कोही हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला।
एवं ब्रिटिस आर्मीका हाम्रो सोल्टी हाल युकेमा रहनुहुने डम्बर गुरुङज्यूले पनि 20,000 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँको दाई अथवा भाइ, उहाँको दाई यहाँ आइरहनु भएको छ ख्याम बहादुर गुरुङ, उहाँलाई यो प्रदान गरिदिनु हुन म निवेदन गर्दछु। हाम्रो हाल ब्रुनाईमा कार्यरत एवं ब्रिटिस आर्मीको हाम्रो भाइ खोबिन्द्र गुरुङजीले पनि 16,000 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँलाई सम्मान गर्दै यो सम्मान पत्र उहाँको कोही नजिकको इष्टमित्र हुनुहुन्छ भने ग्रहण गरिदिनु हुन म निवेदन गर्दछु। राम चाहिँ नाम रहेको छ श्री दुर्गाबहादुर पुलामी थापा, उहाँ हाल लन्डनमा कार्यरत हुनुहुन्छ।
हाम्रो यस भवन निर्माणको लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुहुने हाम्रो ज्वाइँ भोजेन्द्र गुरुङ र बहिनी भूमि गुरुङको उहाँहरूलाई म स्टेजमा निम्ताउन चाहन्छु र उहाँहरूले 27,777 रुपियाँ प्रदान गर्नुभएको थियो र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हाम्रो भोजेन्द्र ज्वाइँलाई म स्टेजमा बोलाउन चाहन्छु।
यस भवन निर्माणको लागि हाल गाउँमै आइरहनुभएका हाम्रो यस भवन निर्माणको सदस्य हाम्रो राजु र मिलान जेठानज्यूको परिवारको तर्फबाट रु 75,000 रुपियाँ प्रदान, 75,200 रुपियाँ प्रदान भएको थियो र यस सहयोगको उच्च सम्मान गर्दै यो सम्मान पत्र उहाँहरूलाई दिनुहुन एवं यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हाम्रो मिलन जेठालाई म यस स्टेजमा निम्त्याउन चाहन्छु।